दशैं, तिहार र छठ पर्वलाई लक्षित गर्दै जिल्ला प्रशासन कार्यालय कञ्चनपुरले सुरक्षित तथा अनुशासित वातावरणमा पर्व मनाउन सर्वसाधारणलाई आग्रह गरेको छ। चाडपर्वको अवसरमा सार्वजनिक सवारी साधनमा क्षमताभन्दा बढी यात्रु नबोक्न, मादक पदार्थ सेवन गरी सवारी साधन नचलाउन र तोकिएको भन्दा बढी भाडा नलिन जिल्ला प्रशासन कार्यालयका सहायक प्रमुख जिल्ला अधिकारी मोहन चन्द्र जोशीले जारी गरेको सूचनामा जनाइएको छ। यात्रुले गुनासो भए नजिकैको प्रहरी कार्यालय वा प्रहरी बिटमा सम्पर्क गर्न समेत व्यवस्था मिलाइएको सूचनामा उल्लेख गरिएको छ। उपभोक्ता हित विपरीत चामल, तेल, चिनी, तरकारी लगायतका अन्य खाद्य सामग्रीमा कृत्रिम अभाव सिर्जना गर्ने, कालोबजारी गर्ने, अस्वाभाविक मूल्यवृद्धि गर्ने, म्याद गुर्जिएका वा अखाद्य वस्तु बिक्री गर्नेमाथि कानुनी बमोजिम कडा कारबाहीको चेतावनी समेत दिइएको छ। मनोरञ्जनका नाममा तासबाजी, भुइँ चम्पा, पटका, बारुद वा अन्य विस्फोटक पदार्थको खरिद बिक्री, भण्डारण र ओसार पसार नगर्न तथा नगराउन प्रशासनले आग्रह समेत गरेको छ। साथै धार्मिक, सामाजिक तथा सांस्कृतिक सम्पदामा खलल पुग्ने सम्भावित गतिविधिप्रति सचेत रहन सर्वसाधारणलाई सूचित समेत गराइएको छ। प्रशासनले सार्वजनिक स्थलमा आवश्यक भिडभाड, हुलदङ्गा र होहल्ला नगरी सभ्य, मर्यादित र उल्लासमय तरिकाले चाडपर्व मनाउन आग्रह गरेको हो। आपतकालीन सेवा जस्तै अस्पताल, एम्बुलेन्स, दमकल, सवारी साधन, स्काभेटर, जनशक्ति र इन्धन तयारी अवस्थामा राख्न समेत भनिएको छ। बढ्दो लाग्दो मौसमी परिवर्तनबाट हुन सक्ने सम्भावित जोखिमलाई ध्यानमा राखी पूर्व तयारी गर्न सम्भावित निकायहरूलाई निर्देशन समेत दिएको छ। यसैगरी देउसी भैलो तथा चाडपर्व लक्षित खेलकुद प्रतियोगिता सञ्चालन गर्दा अनुशासित र व्यवस्थित ढङ्गले अधिकतम राति 9 बजेसम्म मात्र सञ्चालन गर्ने व्यवस्था गर्न आग्रह गरिएको छ।